लौ है, विश्वभरि चलिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। मैले चाहिँ यसरी भिडियो बनाउन नभ्याएको अलिक धेरै भयो, त्यस कारण मैले लाइफमा यताउता जाँदाखेरि अलिअलि बोल्ने गरेको छु। तर आज भने म तपाईँलाई भदौरे आँखाको उपचार कसरी गर्ने त्यो विषयमा सिकाउने छु। अनि त्योभन्दा अगाडि एउटा गीत गाउँछु है। भदौरे आँखा पुर्याउँछ हामीलाई यसले पर पर पाखा, भदौरे आँखा पुर्याउने पाखा खोजौँ है हामीले परमेश्वरको काखा। हजुर, यो भदौरे आँखा भनेको के हो? भदौरे आँखा भनेको चाहिँ हाम्रो पूर्वाग्रही आँखा। पूर्वाग्रही भनेको तपाईँले कुनै पनि कुरोलाई हेर्नुहुँदा कसैले केही भन्दैछ भने उनीहरूको कुरो नसुनिकन तपाईँको दिमागले पहिल्यै अर्थ लगाएर हेर्नु। जस्तै तपाईँले चाहिँ नि तपाईँ हिन्दू हुनुहुन्छ भने क्रिस्चियनहरू चाहिँ चोर हो, यिनीहरू डलरमा बाँचेकाहरू भनेर तपाईँले चाहिँ सुरुमा त्यो भदौरे आँखा पूर्वाग्रहले हेर्नुभयो भने तपाईँले उनीहरूको राम्रो केही पनि देख्नुहुन्न। अथवा तपाईँ क्रिस्चियनहरूले चाहिँ अरू कसैलाई चाहिँ तपाईँले यो झुटो शिक्षा हो भनेर हेर्नुभयो भने उनीहरूले भन्न खोजेको कुरो तपाईँ बुझ्नुहुन्न। भदौरे आँखा चाहिँ किन भन्न खोजेको भने हाम्रो नेपालीमा एउटा उखान छ, भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देखिन्छ अरे। किनभने उसको आँखा भदौमा फुटेको थियो, अब त्यसपछि उसले चाहिँ नि मङ्सिर लागे पनि हिउँद लागे पनि जे लागे पनि सधैँ हरियो देख्छ। अनि त्यसरी नै पूर्वाग्रही आँखा र भदौरे आँखा, के अरे भदौमा फुटेको गोरुको आँखामा खासै केही फरक देखिनँ मैले चाहिँ। अनि त्यही भएर मैले त्यही पूर्वाग्रही आँखाहरूलाई चाहिँ भदौरे आँखा नाम दिँदैछु। अनि म त्यही नामले अबदेखि बोल्नेछु। अनि विशेष गरेर तपाईँ र म भदौरे आँखा बोकेर हिँड्यो भने त्यसले चाहिँ हामीले मानिसहरूको सेवा गर्न सक्दैनौँ। परमेश्वरले चाहिँ सारा हृदयले सारा तन मनले परमेश्वरलाई प्रेम गर्नु, दोस्रो कुरो आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। अनि त्यो आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्न तपाईँले भदौरे आँखा बोक्नुभयो भने उनीहरूको कुरो सुन्न सक्नुहुन्न। तपाईँले जे पनि न्यायको आँखाले हेर्नुहुन्छ, तपाईँले जे पनि आफ्नो आँखाले भदौरे आँखाले हेर्नुहुन्छ। त्यसो गर्नुको सट्टामा हामीले उनीहरूको कुरो कसरी सुन्न सिक्ने, अथवा अर्को अर्थमा चाहिँ हाम्रो आफ्नो भदौरे आँखाको उपचार कसरी गर्ने, त्यसलाई म तपाईँलाई चारवटा टिप्स दिन्छु। पहिलो कुरो हामीले प्रार्थना गर्नुपर्छ। हामीले संसारमा भएका सबै मानिसहरू परमेश्वरको सृष्टि हो, यिनीहरूलाई परमेश्वरले आदर गर्नुहुन्छ, कदर गर्नुहुन्छ भन्ने कुरो हामीले जान्नुपर्छ र त्यसको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। बाइबलमा भन्छ, बात या जेसुकै गर सबै प्रार्थना साथ गर। एफिसी 5:18 हामीले निरन्तर प्रार्थना गर भनेर भन्नुभएको छ। भने पहिलो कुरो प्रार्थना, दोस्रो कुरो चाहिँ यो दुईवटा कान प्रयोग गर्नुपर्छ। यसलाई हामी सुन्ने भन्छौँ है। बाइबलमा चाहिँ सुन्नमा छिटो, बोल्नमा ढिलो। अनि त्यसैले परमेश्वरले सुन्नलाई दुईवटा कान दिनुभएको छ। तपाईँले चाहिँ नि मैले चाहिँ नि दोब्बर सुन्नु, अनि त्यसपछि एउटा मुख दिनुभएको छ थोरै बोल्नु भनेर। अनि त्यस कारणले हामीले पहिला सुन्ने, पहिलो कुरो प्रार्थना गर्ने, दोस्रो कुरो सुन्ने, तेस्रो कुरो त्यो मानिसले के भन्दैछ बुझ्न खोज्ने। उसको विचार उसको कुरो फरक होला, तपाईँको विचार तपाईँको सोचभन्दा आकाश पातालको फरक होला, तैपनि तपाईँले बुझ्न सिक्नुपर्छ, सुन्न सिक्नुपर्छ। के अरे त्यस कारणले पहिलो कुरो सुन्ने, दोस्रो कुरो चाहिँ दिमाग लगाएर बुझ्ने, उसले के भन्दैछ, के भन्न खोज्दैछ भने भदौरे उपचार के अरे भदौरे आँखाको उपचार गर्ने चौथो तरिका चाहिँ उसले गरेको प्रयासको हामीले प्रशंसा गर्नुपर्छ। जस्तै उदाहरणको लागि कोही मानिसले चाहिँ नि हामीले चाहिँ नि के अरे यो काम गर्नै पर्छ भनेर ऊ लागि परेको छ, तपाईँ सहमत हुनुहुन्न, तर पनि उसको कमिटमेन्ट, उसको चाहिँ नि जुन समर्पण छ नि त्यसको हामीले कदर गर्न सिक्नुपर्छ। तपाईँले भन्नुपर्छ, ओहो तपाईँको यो कुरो देखेर मलाई मन पर्यो। अनि त्यो चाहिँ हामीले बनाएर भन्नु पर्दैन, उसले जे कुरोमा कमिटमेन्ट गरेको छ, जे कुरोमा ऊ लागि परेको छ त्यसको हामीले प्रशंसा गर्न सिक्नुपर्छ। भने चौथो कुरो चाहिँ मान्छेलाई होइन है, तर केलाई हान्ने, उसको जरामा जाने। तपाईँहरूले चाहिँ नि मन परेन भने तपाईँहरू भदौरे आँखा बोकेकोहरूले चाहिँ मान्छेलाई प्रहार गर्नुहुन्छ, सराप्नुहुन्छ, झुट्टा शिक्षा भन्नुहुन्छ, गाली गर्न थाल्नुहुन्छ। संसारमा गाली गरेर गरेर केही पनि बन्दैन। बन्ने भए हाम्रो नेपाल अहिले स्वर्गीय देश बनिसक्थ्यो। घरमा, समाजमा, काम गर्ने ठाउँमा थर्काएर गाली गरेर केही पनि बन्दैन प्रियहरू। जब तपाईँले गाली गर्नुहुन्छ नाफाभन्दा घाटा बढी लाग्छ है। त्यस कारणले हामीले चाहिँ जरामा जानुपर्छ। जस्तै म उदाहरण दिन्छु एउटा, हाम्रो चाहिँ अहिले के अरे वननेस पेन्टिकोस्टल भन्ने एउटा समूह छ, अथवा अर्को अर्थमा यसलाई चाहिँ अहिले कतिले चाहिँ एपोस्टोलिक मुभमेन्ट पनि भन्छ। अनि उहाँहरूलाई थाहा छैन, तर उसको जरामा जाने हो भने उहाँहरूको ट्रिनिटीको शिक्षा, त्रिएक परमेश्वरको शिक्षा चाहिँ के छ भने मोडलिजम भन्छ। मोडलिजम भनेको चाहिँ पहिला पिता परमेश्वर हुनुहुन्थ्यो, उहाँको रूप हेरेर पुत्र बन्नुभयो, पुत्र पनि रूप हेरेर पवित्र आत्मा बन्नुभयो। अहिले पवित्र आत्माको युग हो, त्यस कारणले सबै हामी चाहिँ पवित्र आत्माको युगमा पवित्र आत्माको नाममा गर्नुपर्छ। बप्तिस्मा पनि पवित्र आत्माको नाममा दिनुपर्छ। हामीलाई चाहिँ नि येशू ख्रीष्टको चाहिँ अब यो चाहिँ बारेको कुरोमा अल्झिराख्नु पर्दैन, सबै कुरो अब पवित्र आत्मामा आएर सिद्धिन्छ भनेर उहाँहरूले तर्क गर्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ के भन्नुपर्छ भने तपाईँले यो कुरोमा यसरी लागि परेको र यो चाहिँ जोस देखेर मलाई खुसी लागेको छ। अनि त्यसपछि उहाँहरूले जुन तर्क गर्नुहुन्छ नि बाइबलमै, उहाँहरूले जुन पद प्रयोग गर्नुहुन्छ त्यसमा पहिलो कुरो उहाँले कुन पद प्रयोग गर्दै हुनुहुन्छ। जस्तै उदाहरणको लागि पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। अनि त्यसपछि पिताको नाम चाहिँ यहोवा, पुत्रको नाम चाहिँ येशू, पवित्र आत्माको नाम खोइ छैन। त्यसैले अहिले चाहिँ सबै थोक पवित्र आत्मा हो, अब पिता पुत्रको नाममा बप्तिस्मा लिइराख्न आवश्यकता छैन भनेर भन्छ। अनि हो, अब त्यही कुरोमा के अरे बसेर चाहिँ हामीले खण्डन गर्नुपर्छ। तपाईँले चाहिँ नि कुनै मानिसले कोदालोको कुरो गरिरहेछ भने एकैछिनमा तपाईँले चाहिँ नि गएर ए कम्प्युटर भन्नुभयो भने त्यतिखेर तपाईँले चाहिँ नि प्रसङ्गभन्दा बाहिरको कुरो गर्ने, तपाईँ चाहिँ नि अपरिपक्व व्यक्ति भन्छ। अनि त्यसरी नै तपाईँले चाहिँ नि होइन यो भनेर तपाईँले बाइबलको पद त्यहाँ फाल्ने काम गर्नुभयो भने काम गर्दैन। तर उसकै कुरोमा रहेर त्यो पदलाई खण्डन गर्ने, यो चाहिँ ल कसरी मिल्यो त नि बाइबलमा, अरू ठाउँमा कसरी मिल्यो नि भनेर प्रश्न सोध्ने। अनि त्यसपछि तपाईँले चाहिँ नि बाइबलको अरू पद खोज्नु पऱ्यो भने पिता, पुत्र र पवित्र आत्मा तिनैजना सँगै भएको बाइबलको पद छ कि छैन? किनभने उहाँहरूले चाहिँ नि अब के अरे पिता र पुत्र चाहिँ होइन, अब रूप फेरेर अहिले पवित्र आत्मा भइसक्नु भएको छ भने नि बाइबलमा जस्तै येशूको बप्तिस्मामा येशूले बप्तिस्मा लिनुभयो, पवित्र आत्मा ढुकुर भएर आउनुभयो, पिता परमेश्वरले स्वर्गबाट बोल्नुभयो। अनि तपाईँले सोध्ने कसरी चाहिँ भयो त्यो? तपाईँले भन्नुहुन्छ यसरी, तर यो पदले भन्छ यहाँ चाहिँ पिता पनि हामी देख्छौँ, पुत्र पनि देख्छौँ, पवित्र आत्मा पनि देख्छौँ, कसरी भयो तपाईँको कुरो भनेर सोध्ने। अनि त्यसपछि अर्को चाहिँ जस्तै उदाहरणको लागि प्रभु येशूले भन्नुहुन्छ म तिमीहरूलाई सहायक सल्लाहकार पठाउनेछु, म पिताका गएर म उहाँको दाहिने के अरे दाहिने हातमा के अरे बाइबलमा चाहिँ दाहिने हातप्रति बसेर येशूले परमेश्वर पितासँग चाहिँ बिन्ती पुकार गर्नेछन् भनेर भनेका छन्। यो बाइबलको पद तपाईँको यो कोसँग के अरे योसँग कसरी मिल्यो मलाई बुझाइदिनुहोस् न भनेर सोध्नुपर्छ। त्यसैले प्रियहरू, तपाईँ भदौरे आँखा लिएर अरूलाई प्रहार गर्दै हुनुहुन्छ भने तपाईँ नुन र ज्योति होइन, तपाईँ त चर्को नुन, तपाईँ त एकदमै आँखै हेर्न नहुने चर्को उज्यालो है। तर त्यसको सट्टामा तपाईँ आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्ने व्यक्ति बन्न सक्नुभएको होस्। आँखा भुटेका भदौरा, कुरो नबुझ्ने, आफ्नो कुरो मात्र भन्न के अरे अगाडि सर्ने काँचो व्यक्ति नबन्नुहोस्, तपाईँ बढ्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। तपाईँको जीवन परमेश्वरले आफ्नो महिमाको लागि प्रयोग गरेको हुन्। अहिले नि, अनि अहिले चाहिँ म तपाईँलाई अनुरोध के गर्छु भने मैले चाहिँ मेरो एउटा युट्युब च्यानल छ, अनि त्यसको लिङ्क म तल राखिदिन्छु। त्यो च्यानलमा तपाईँले 300 भन्दा बढी भिडियोहरू त्यहाँ हेर्न सक्नुहुनेछ। अनि त्यसरी नै अर्को मैले मेरो फेसबुकमा चाहिँ फेसबुक मित्रता कोटा सिद्धिएर 5000 भन्दा बढी नागेर अहिले मसँग अरू 1000 जति फ्रेन्ड रिक्वेस्टहरू छ। अनि तपाईँहरूलाई नै ध्यानमा राखेर मैले एउटा फेसबुक पेज खोलेको छु, एनडी लामा नाम गरेको, त्यसको लिङ्क पनि यहाँ राखिदिन्छु। अनि त्यति मात्र होइन, तपाईँहरू कतिको गुनासो चाहिँ के छ भने यो चाहिँ नि सामाजिक सञ्जालमा यसरी बाइबलको कुरो गरेर के हैरान गरेको भनेर गाली गर्नुहुन्थ्यो। अनि त्यसैले मैले अहिले फेसबुक बाइबल कलेज भन्ने एउटा ग्रुप खोलेको छु। त्यसमा चाहिँ तपाईँ जोइन भएपछि त्यहाँ तपाईँले मात्र हेर्न पाउनुहुन्छ, अरूले देख्नुहुन्न। त्यस कारणले तपाईँहरू त्यहाँ जोइन गरिदिनु होला। अनि मैले तपाईँहरूलाई सिकेको कुरो, जानेको कुरो बुझाउन चाहन्छु, तपाईँहरूले पनि सिकेको कुरो हामीलाई बुझाउन सक्नुहुन्छ। यसरी एकअर्कामा हामीले उत्साह विचार आदान प्रदान गर्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। तपाईँको आँखा भदौरे होइन, अब उपचार गरेर प्रभु येशूको जस्तो आँखा बन्न सकेको होस्। अहिलेलाई भने बिदा चाहन्छु। जय मसीह।